अभिनेत्री वर्षा राउतले यसरी आँखाभरि आँसु पारेर गुनासो गरिन्।
सिनेमालाई औसत भने पनि वर्षा राउतको अभिनयको चर्चा धेरै मिडियाले गरिरहेका छन् दर्शक। तर सिनेमा इन्डस्ट्रीबाट वर्षा राउतको लागि आजसम्म एक शब्द कोरिएको मैले थाहा पाएको छैन।
अभिनेत्री वर्षा राउतले आफ्नो चलचित्रलाई अन्य सिनेकर्मीहरूले सहयोग नगरेको भन्दै चित्त दुखाउँदै एक भिडियो सामाजिक सञ्जालमा सेयर गरेपछि केही अभिनेत्रीहरूले उनको समर्थनमा स्ट्याटस लेखेका छन्। प्रदर्शन भइरहेको चलचित्र मालती मङ्गलेको बारेमा एक भिडियो रिपोर्टमा अन्य कलाकारहरूले वर्षा राउतलाई सपोर्ट नगरेको भनेर रिपोर्ट गरिएको थियो। सोही रिपोर्टको विषयमा वर्षाले भावुक हुँदै चित्त दुखाएर एक छोटो भिडियो सन्देश सामाजिक सञ्जालमा सेयर गरेकी थिइन्। जम्मा 15 सेकेन्ड लामो भिडियोमा उनले गहभरि आँसु पार्दै आफूले पर्दा सबैलाई सहयोग र सपोर्ट गर्ने गरेको भए पनि आफ्नो पालामा भने कसैले पनि सपोर्ट नगरेको गुनासो गरेकी थिइन्। भिडियोमा उनले आफू एक्लै परेको कुरा आफूले फिल गरेको र सोही विषयलाई भिडियो रिपोर्टमा प्रस्तुत गरिएको भनेर बताएकी छिन्। हरेक फिल्म आउँदा आफूले सबैलाई सपोर्ट गरेको जस्तो लाग्ने तर आफ्नो पालामा भने कसैले सपोर्ट गर्दो रहेनछ भनेर उनले यसरी बताएकी छिन्।
मैले अघि हिट नेपालको एउटा भिडियो हेरेको थिएँ क्या, वर्षा राउतलाई साथ दिने कोही पनि भएन, एक्लै रहेछन् भनेर। अनि यो एक्चुली नै मैले कस्तो फिल गरेको कुरा हो क्या, म हरेक फिल्म आउँदाखेरि मैले सबैलाई कस्तो सपोर्ट गरेको जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, अनि डाइरेक्टली इन्डाइरेक्टली गरेर हुन्थ्यो जस्तो लाग्थ्यो, तर मेरो पालामा चाहिँ कसैले नगरिदिँदो रहेछ क्या। Anyways, thank you for all the love.
मलाई के लाग्थ्यो भने वर्षा राउतको सिनेमा इन्डस्ट्रीमा गजबका साथीहरू छन्, ठुलै समूह छ, वर्षा राउतलाई माया गर्ने, उनलाई साथ दिने, उनीसँग हिँड्ने थुप्रै साथीहरू छन्, आफ्नै नायिकाहरू छन्, नायकहरू छन्, निर्माता निर्देशक थुप्रै टिम छ वर्षा राउतको भन्ने मलाई लाग्थ्यो। तर मालती मङ्गले चलेर आजको दिनसम्म आइपुग्दै गर्दा मलाई वर्षा राउत एक्लै नायिका फिल भइरहेको छ। वर्षा राउतको लागि एक शब्द खर्चन कसैले पनि आवश्यक ठानेका छैनन्, जबकि वर्षाले आफ्नो करियरकै बेस्ट काम यो सिनेमामा गरेकी छन्। दर्शकवृन्द, वर्षा राउतसँग टिकटक बनाउने हेर्नुहोस् कति छन्, वर्षा राउतसँग फोटो खिच्ने हेर्नुहोस् कति छन्, वर्षा राउतसँग घुम्न जाने कतिजना उनका सहकर्मीहरू देखिएका छन्। तर वर्षा राउतका लागि शब्द कोर्नेहरू चाहिँ मैले देखिनँ। वर्षाजी, तपाईँको वरिपरि धेरै मानिस होलान्, तर तपाईँले गरेको कामलाई तारिफ गर्ने वा तपाईँले गजबको काम गर्नुभएको छ भनेर दुई शब्द कोर्नेहरू खासै भेटिएनन्। अब हेर्नुहोस् त, प्रिमियरमा वर्षा राउतले कतिजनालाई बोलाएकी थिइन् होला, तर प्रिमियरमा कोही पनि पुगिदिएन। नेपाली सिनेमा इन्डस्ट्रीले मेकर हेरेर, टिम हेरेर मात्र त्यो प्रिमियरमा जाने या नजाने निर्णय गर्छ। त्यो टिमको फिल्ममा पुग्दा मलाई के फाइदा हुन्छ भनेर सोचेर पुग्ने गर्छ। सायद रामकृष्ण ढकाल, प्रकु पाण्डे नयाँ थिए, उनीहरूसँग फेरि काम गरिएला नगरिएला, उनीहरूले फिल्म बनाउलान् नबनाउलान्, गएर के फाइदा भनेर धेरैले सोचे होलान्। तर वर्षा राउतको लागि सोच्ने खै त? वर्षा राउत जसले चलचित्र मालती मङ्गलेमा गजब काम गरेकी छन् दर्शकवृन्द, उनको करियरकै बेस्ट अभिनय हो यो फिल्ममा।
वर्षा राउतको मुख्य भूमिका रहेको फिल्म मालती मङ्गले यही वैशाख 25 गते शुक्रबारबाट रिलिज भएको थियो।
तपाईँको नजिकका साथीहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ कि छैन त्यो पनि सुनौँ न।
गरिरहला, ठिकै छ। अब म फेरि यस्तो छ, गर भन्ने हो, भनिरहने होइन। फेरि मेरो बानी के एकचोटि भन्ने हो, गर न एकचोटि गरिदेऊ न यार भन्ने हो, पटक पटक के भनिरहनु है। फेरि तैँले पैसा कमाइरह होलास्, तेरो काम होला भन्ने मनमा लाग्ला, नभने पनि बेकारमा किन दुःख दिने। एकचोटि चाहिँ भन्छु म, जसलाई पनि एकचोटि चाहिँ भन्छु, त्यसपछि भएन भने ठिकै छ, आफ्नो काम होला छोडिदिने, भयो भने हेरिहाल्छन्, भएन भने ठिकै छ त, म आफ्नो कर्म गरेर छोड्ने होइन, आफ्नो काम गरिरहन्छु भन्ने नै हो।
अभिनेता विजय बरालको जोडी बनेर अभिनय गरेको सो फिल्मलाई गायक रामकृष्ण ढकालले निर्माण गरेका हुन्। फिल्मको प्रमोसनको लागि दिएको एक अन्तर्वार्ताका क्रममा ढकालले गत भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा रवि लामिछाने जेलबाट बाहिरिएपछि उनले आफ्नै गाडीमा राखेर चलाएर उनको घरमा पुर्याएको खुलासा गरेका थिए। यस कुराले रामकृष्ण ढकाल निकै विवादमा परेका थिए। यसको नकारात्मक असर पनि चलचित्रमा परेको विश्वास गरिएको छ।
ल रामदेव भन्नुहोस् त, यो कसरी चिन्नुहुन्छ?
कुन रूपमा सम्झिनुहुन्छ?
सम्झिनुहुन्छ?
राम्रो रूपमा सम्झिन्छु।
गाडी हो क्या है? हजुरको गाडी हो?
त्यही भएर राखेको।
त्यस्तै भन्नु पर्ला। त्यो पनि टिलिल्ल टल्केको निलो गाडी होइन। अनि त्यसपछि त्यहाँ पुगेपछि उहाँलाई गाडीमा राख्ने यति गाह्रो भयो होइन, बल्ल बल्ल अनि म ड्राइभिङ सिटमै थिएँ, म पुर्याइयो। म त्यति नदेखेको भएर रामकृष्ण ढकालको गाडी प्रयोग भयो भन्ने कुरा चाहिँ आएको छ, मेरो नाम चाहिँ त्यति आएन।
यो खुलासासँगै उनको विरुद्ध अनलाइनमा ट्रोल भएको थियो र त्यस कुराले फिल्मको व्यापारलाई असर गरेको कतिपयको धारणा पनि रहेको छ।
रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यसकारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन।
एउटा हक।
फिल्मको प्रचारका लागि ढकाल र अभिनेत्री वर्षा राउतले पनि निकै मेहनत गरेको भए पनि चलचित्रले अपेक्षित व्यापार नगरेकोमा उनीहरू चिन्तित भएको बुझ्न सकिन्छ। वर्षाले सामाजिक सञ्जालमा सो भिडियो सन्देश सार्वजनिक गरेपछि अभिनेत्री केकी अधिकारी, गरिमा शर्मा लगायतले मालती मङ्गले फिल्मको प्रशंसा गर्दै सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका थिए। केकीले चलचित्रको ट्रेलर सेयर गर्दै दर्शकहरूलाई फिल्म हेर्न अनुरोध गरेकी थिइन् भने गरिमा शर्माले मालती मङ्गलेको प्रेम मन छुने खालको भन्दै प्रतिक्रिया दिएकी छिन्। उनी लेख्छिन्, मालती र मङ्गलको प्रेम एकदम मन छुने लाग्यो। विजय दाई, वर्षादी र मेक्सिमजीको काम दर्शक भएर हेर्दा एकदमै लोभ लाग्दो थियो। रामकृष्ण दाईको पहिलो फिल्म भएर पनि कहीँ कतै खोट लाउने ठाउँ थिएन। हेर्दा हेर्दै फिल्मले मनमा छुट्टै ठाउँ बनायो। एकपटक सबैले हेर्नै पर्ने सिनेमा भनेर उनले लेखेकी थिइन्। त्यस्तै केकी अधिकारीको प्रतिक्रिया थियो, वर्षा राउत, विजय बराल र हाम्रो आफ्नै मेक्सम गौडेलको जीवन्त अभिनय सहितको यो सुन्दर फिल्म हेर्न नभुल्नुहोस्। रामकृष्ण ढकाल दाईको निर्देशनमा बनेको यो फिल्म नजिकैका थिएटरहरूमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ भनेर बताएकी थिइन्। नेपालमा प्रदर्शन सुरु भएको एक हप्तापछि मालती मङ्गले विदेशमा पनि प्रदर्शन सुरु हुँदैछ।
होइन, अब मलाई चाहिँ के लाग्छ, अब हरेक मेरो आफ्नो कुरामा चाहिँ अझै ठाउँ छ जस्तो लाग्छ सुधार्नुपर्ने, जस्तो मलाई चाहिँ त्यस्तो लागेको हो। अब मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, त्यही हो भने।
अमेरिकामा यही मे 15 तारिक शुक्रबारबाट मालती मङ्गले प्रदर्शन हुने बताएको छ। अमेरिकाको San Francisco, Dallas, Columbus, Austin लगायतका प्रमुख सहरहरूमा फिल्म रिलिज गर्नको लागि अङ्ग्रेजी सबटाइटल सहित फिल्म प्रदर्शन गर्न लागि बताएको छ। त्यस्तै क्यानाडाको लागि पनि प्रदर्शन अधिकार बिक्री भइसकेको हुनाले क्यानाडामा पनि फिल्म चाँडै नै प्रदर्शन हुने बताएको छ। प्रकु पाण्डेको निर्देशनमा बनेको यो फिल्ममा विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सरिता गिरी, नरेन थापा लगायत कलाकारहरूको अभिनय रहेको छ भने अभिनेता सरोज खनाल पनि एक विशेष भूमिकामा सो फिल्ममा देखिएका छन्। के वर्षाले गुनासो गरे झैँ नै अन्य सिनेकर्मीहरूले उनलाई सहयोग नगरेकै हुन् त? के त्यसै कारणले मालती मङ्गलले दर्शकको माया पाउन नसकेको होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
दुईजनाको पात्रले यसरी सपोर्ट गर्ने काम चाहिँ गरेँ मैले यसपालि चाहिँ। मेरो विशेष भूमिका भयङ्कर देखिने चिज त अब इमोसनल जर्नीमा भइरहेको अवस्था देखेकै हो। नयाँ चिज मेरो नभए पनि केही चिज नयाँ छ। तर दुईजनालाई हेरेर त मलाई आनन्द लाग्यो। आफूलाई हेर्दा चाहिँ मलाई जहिले पनि सिनेमा आफूलाई चाहिँ अलिकति कस्तो कस्तो लागिहाल्छ। दुईजनालाई चाहिँ हेर्दा मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो क्या। मैले आफ्नो तर्फबाट जति बुस्ट गर्ने, छोड्ने, उहाँहरूलाई दिने, त्यो गर्न सक्ने चाहिँ गरेँ। तर आफूले आफूलाई हेर्दा चाहिँ जहिले पनि आफूले चाहिँ अलिक कमजोर भएँ, अझै गर्नुपर्छ भन्ने लागिरहन्छ। त्यही नै हो।